विगत सन् 2005 सालदेखि सञ्चालनमा आएको लान्स नायक शहीद हिराबहादुर थापा बिर चक्र पेयजल समितिको तत्वाधानमा कृतज्ञता ज्ञापन कार्यक्रम आज सम्पन्न गरियो। पीआर सुब्बाको अध्यक्षतामा विमल थापाले सञ्चालन गरेको कार्यक्रमका प्रमुख अतिथि जीटीए सभा अध्यक्ष तथा नागरीधजे समष्टि सभासद अन्जुल चौहानको विशेष उपस्थिति थियो। भागो प्रमुख नागरीधजे समष्टि सहसचिव सञ्जय गिरी, एमएस थापा सहित थापाकी धर्मपत्नी उषा थापा तथा ग्रामवासीको उपस्थितिमा कार्यक्रम सम्पन्न भयो। यतिका वर्षपछि पेयजल परियोजना मर्मतीको निम्ति जीटीए को पहलमा 5 लाख रुपियाँ अनुमोदन गरिएको थियो। ग्रामवासीको सक्रियतामा मर्मती कार्य पूरा गरेर पानी सुचारू बनेको छ। उल्लेखित विषयलाई केन्द्र गरेर समितिले एउटा कार्यक्रम बीच जीटीए सभा अध्यक्ष चौहानलाई कृतज्ञता जनाएको छ।
तर यो जुन चाहिँ स्कुल गाउँको शहीद हिराबहादुर थापा यो पेयजलको सानो एउटा मर्मती, 5 लाखभित्रको मर्मती। अनि अहिले मैले तपाईँहरूसित भेट भएर यस्तो अनुभव भयो, यो 5 करोडभन्दा पनि ज्यादा, मतलब यो 5 लाखलाई चाहिँ तपाईँहरूले पनि पैसामा गर्नु भएन रहेछ। अनि मैले पनि यस्तो भयो, यो चाहिँ एकदमै अनमोल टाइपको एउटा यो क्षण भयो क्या। अनि नयाँ एउटा अनुभव पनि मैले बटुलेँ। कोही बेला यो ठाउँ मेरो निम्ति तपाईँहरूको त्यो पानीको आवश्यकता भन्दा पनि ज्यादा यसले महत्त्व राख्छ, यो म कहिल्यै भुल्दिनँ। यो सानो यो पानीको मेन्टेनेन्सको काममा एउटा जुन चाहिँ देखाउनु भएको छ नि, एउटा मन, एउटा निस्वार्थ एउटा काम तपाईँहरूले गर्नुभएको छ। यो स्कुल गाउँको लागि मात्रै होइन, सम्पूर्ण हाम्रो पहाडको क्षेत्रको एक एकवटा मानिसहरूको लागि, एक एकवटा गाउँको लागि पनि उदाहरण।
विशेष रूपले पानीको कुरा गर्दा र पानीको पेयजल समस्याको कुरा गर्दाखेरि सबैभन्दा बेसी समष्टिमा यो समष्टि क्षेत्रमा कुरा गर्दाखेरि नागरी नै हो, जहाँनिर पानीको सबैभन्दा ठुलो समस्या छ। त्यही समय हामीले यो पानीहरूको लागि विभिन्न प्रकल्पद्वारा हुनुपर्छ भनेर त्यति बेला धेरै धेरै तरिकाले हामीले सर्वेहरू पनि गऱ्यौँ र सर्वेहरू गर्दै जाँदाखेरि कुनै ठाउँमा हामीले देखेको थियौँ इन्जिनियरहरू पनि छक्कै परेको, पानी घरमा भरेर चाहिँ त्यो ब्यारलमा चाहिँ माथिबाट ताला लगाइरहेको र किन ताला लगाएको भनेर एकपल्ट त्यो इन्जिनियरले सोद्धाखेरि पानी चोरिदिन्छ नि त भन्ने खालको कुराहरू पनि थियो नागरीमा र स्टिल छ पनि त्यो। र मलाई लाग्छ जुन एउटा ठुलो पेयजल परिकल्पना हाम्रो यहाँ सुरु भइसकेको छ, तपाईँहरूलाई यो पनि अवगत गर्न चाहन्छु। हाम्रो सोर्सको काम तल राङमाङ खोलामा स्टार्ट भइसकेको छ, त्यहाँनिर काम धमाधम रूपले चलिरहेको छ र त्यो पेयजल पनि तपाईँहरूले बादमा गएर घर घरले एक एकवटा कनेक्सन पाउनुहुन्छ, यो पनि तपाईँहरूलाई बताउन चाहन्छु। र त्यो योजना हुँदै गर्छ, हुँदै गर्दाखेरि पनि जुन चाहिँ यो स्कुल गाउँमा चलिरहेको योजना थियो, यो स्कुल गाउँको पेयजल योजना मात्र नभएर स्कुल गाउँको यहाँको वासीहरूको निम्ति एउटा सेन्टिमेन्टल योजना पनि हो।
स्कुल गाउँ समाजले शहीद हिराबहादुर थापा जो हाम्रो यस गाउँका एउटा विभूति नै मान्नुपर्छ हामीले, किनभने सायद यो क्षेत्रमा वीर चक्र प्राप्त गर्ने व्यक्ति केवल उनै मात्रै भएको कारणले गर्दा यो जुन चाहिँ पुरानो हाम्रो पेयजलको एउटा योजना हामीले प्राप्त गर्न सक्यौँ। त्यसको थुप्रै अब पुरानो कुराहरू भए पनि वीर चक्रको नाममा जेनरल शङ्कर राय चौधरी आफै स्वयं यहाँ आएर यस कार्यक्रम सिद्ध भएपछि उद्घाटन गर्न आउनुभएको हामी सबैलाई जानकारी छ। र त्यो अघि हाम्रा विमल भाइले भने जस्तै 2005-6 देखि हामीले सुरु गरेर झन्डै झन्डै 15-20 वर्ष हामीले वीरचक्र हिराबहादुर थापाको नाममा पिउने पानीको व्यवस्था हामीलाई भएकै थियो। तर समय बित्दै जाँदा यसमा खिया पर्ने अवश्य पर्ने कुरै हो त्यो। अनि त्यसको कारणले गर्दा पानीको बहाइमा जुन चाहिँ अवरोध आयो, त्यसले गर्दा पानीको समस्या थुप्रै भएको पनि थियो। अनि त्यसलाई अब फेरि अर्को एउटा योजना मार्फत हामीले प्राप्त गर्यौँ। सर अन्जुल चौहानको यो एउटा हाम्रो स्कुल गाउँप्रतिको एउटा माया, उहाँको आफ्नो एउटा सेन्टिमेन्ट, पुरानो सेन्टिमेन्ट जो पेयजल अथवा पिउने पानीको सम्बन्धमा उहाँले जुन प्रकारले आफ्नो पक्षबाट पूर्ण सहयोग दिनुभयो र त्यसले गर्दाखेरि हाम्रा प्रेमकुमार भाइले भने जस्तै झन्डै झन्डै 50% कार्य हाम्रो पुरानो अप्ठ्यारो ठाउँको काम हामीले सकेको हामीले जानकारी पायौँ।
नमस्कार, म एलबी मुखिया, नाइफ्राम चियाबारी अन्तर्गत स्कुल गाउँको बासिन्दा। आज स्कुल गाउँमा एउटा सानो कृतज्ञता ज्ञापन कार्यक्रम हामीले यहाँ सम्पन्न गऱ्यौँ। नाइफ्राम चियाबारी अन्तर्गत स्कुल गाउँमा जो चाहिँ एउटा शहीद लान्स नायक हिराबहादुर थापा वीर चक्रको नाममा पेयजल परियोजना आजभन्दा 15-16 वर्ष अगाडि यहाँ उपलब्ध गराएका थियौँ र आजको दिनमा आएर 16 वर्षभित्रमा यस पाइपलाइनहरू अनि मुहानहरूमा धेरै क्षति पुग्न गयो र पाइपहरू पनि ड्यामेज भएर पानी एकदमै आउन हामीले त्यस पानीलाई सुचारू रूपमा पाउन सकेनौँ र आज आएर हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गतका Panchayat and rural development department साथै पिएचई डिपार्टमेन्टद्वारा मर्मतीको निम्ति जो चाहिँ उजुरी गरेका थियौँ र फलस्वरूप हामीलाई यस नागरिक भाजिया समष्टिका माननीय सभासद श्रीमान अन्जुल चौहानको पहलमा यस मर्मती कार्यलाई सुचारू रूपमा हामीले सम्पन्न गर्न सक्यौँ र आजको दिनमा आएर हामीले फेरि हाम्रो यस पुरानो जुन चाहिँ हामीलाई हाम्रो सेन्टिमेन्ट छ, यस लान्स नायक हिराबहादुर थापा जल परियोजना सुचारू रूपमा फेरि हामीले पाउन सकेका छौँ र आजको दिनमा हामीले श्रीमान अन्जुल चौहानज्यूलाई स्कुल गाउँमा हामीले निम्ताएर उहाँलाई हामीले यस कार्यक्रममा र कृतज्ञता ज्ञापन गरेका छौँ।